गठबन्धनका गलत नीति र व्यवहारका कारण बढेको निराशाले गर्दा त्यस विपरीत युवाहरूको विदेश प्रवासनको क्रम दोब्बर बन्न थाल्यो। बरु कतिपय नेताहरूले आफूले काँक्रा चोरेर बिहा अरूको गालामा टाँस्ने जस्ता दुर्त्याई गरे। भ्रष्टाचारको विरोधको नारा पनि सत्ताधारीहरूलाई जोगाउने काममै सीमित भयो। निर्वाचनको मात्रै प्रतीक्षा गरिरहँदा मुलुक झनै गहिरो सङ्कटमा फस्ने र आन्तरिक र बाह्य शक्तिहरू केन्द्रहरूले आफ्ना सङ्कीर्ण स्वार्थका लागि त्यसको फाइदा उठाउने पूर्व राजावादी, पश्चगामी र अतिवादीहरूले गरेको जनविरोधी चर्चा, पार्टीहरूको लोकप्रियता खस्किएको छ। अबको 25 वर्षपछि हाम्रो कम्युनिस्ट आन्दोलन 100 वर्षको हुनेछ। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कैयौँ सर्वसाधारणका घर दैलो बन्द गरायो। आफूले भने जस्तो नहुँदा पार्टी हितमाथि गम्भीर आघात पुर्याउन पनि पछि नपर्ने हामी विरुद्ध भएका घेराबन्दी तोड्ने प्रयास र गठबन्धनबाट श्रृङ्खलाबद्ध अगाडि बढाइएका जनविरोधी कामहरूको हामीले सदन र सडकबाट निरन्तर विरोध गरिरहेको। हाम्रै दबावका कारण कतिपय सत्ताधारी नेताहरूकै संलग्नतामा भइरहेको सुन तस्करीको छानबिन गर्न आयोग बनाउन सरकार बाध्य भयो। मुलुकलाई सधैँभरि अस्थिर, पराश्रित र पछौटे अवस्थामा राख्ने चाहनाहरूका लागि मुलुकले हासिल गरेका यी उपलब्धि स्वीकार्य र पाच्य नहुनु स्वाभाविकै थियो। बरु सम्बन्ध बिग्रिन्छ कि, छिमेकी रिसाउँछ कि भनेर संवेदनशील राष्ट्रिय हितका प्रश्नमा मौनता साध्ने, शक्ति राष्ट्रहरूको दबावमा छिमेकी मुलुकसँग भएका सहमतिलाई व्यवस्था गर्ने र कतिपय गलत निष्कर्ष र सम्झौतामा पुग्ने प्रवृत्ति बढ्दै गयो। आफूले भने जस्तो नहुँदा पार्टी हितमाथि गम्भीर आघात पुर्याउन पनि पछि नपर्ने जस्ता प्रवृत्तिहरू आलोच्य, त्याज्य, निन्दनीय र दण्डनीय। कतिपय कमिटी क्रियाशील नै नभएको र जनसम्बन्धबाट टाढिएको देखियो। पार्टीका स्थापित विचार सिद्धान्त, पार्टीले सरकारमा हुँदा हासिल गरेका महत्त्वपूर्ण उपलब्धि एवं पार्टीका सङ्कल्प र प्रतिबद्धताहरू जनताबीच प्रचार गर्ने र समाजमा स्थापित गर्ने काम प्रभावकारी भए। प्रायोजित मिथ्या र भ्रामक सूचनाको बाढीलाई परास्त गर्न सकियो। युवा मतदाताहरू, सहरी जनमत, पार्टीप्रतिका आकर्षण र जनाधार सङ्कुचनमा परेको देखियो। निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्। यस बीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्र साँगुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ। यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दै सक्दैन। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ। यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छ। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ। तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ। निर्वाचनमा अपेक्षित परिणाम आउन नसक्नुका पछाडि पार्टीको सङ्गठनात्मक क्षेत्रका कमीहरू समेत जिम्मेवार रहेको निष्कर्षका साथ हामीले 79 फागुन र चैत्रमा 2 महिना लामो मिसन ग्रासरुट अभियान सञ्चालन गर्यौं। 2080 वैशाखसम्म विस्तारित भएको उक्त अभियानका लागि 7वटा उद्देश्य तथा तय गरिएका थिए र सबै पालिकाहरूका लागि स्पष्ट कार्यादेशसहित केन्द्रीय प्रतिनिधिहरू खटाइए। अभियानले पार्टी जीवनमा नयाँ रक्त सञ्चार गर्यो। यस क्रममा केन्द्रीय प्रतिनिधिहरूको उपस्थितिमा प्रदेश, जिल्ला, पालिका, ओडा र टोल समेत गरी 24,132वटा बैठक सम्पन्न भए। 6,995वटा प्रशिक्षण कार्यक्रम र भेलाहरू आयोजना गरे। 13,459वटा कमिटीहरू गठन पुनर्गठन गरे। जनसङ्गठनका कामहरूमा अपेक्षित रूपमा अगाडि बढ्न नसके पनि 2,230वटा बैठक र भेलाहरू सम्पन्न भए। यो अभियान पार्टीका समस्या र सम्भावनाहरूको पहिचान गर्न पनि उत्तिकै प्रभावकारी रह्यो। अभियान मार्फत पार्टीमा विचारधारात्मक काममा कमी रहेको, नेता कार्यकर्ताहरूमा पार्टीका विचार र सिद्धान्तबारे चासो न्यून रहेको, पार्टी प्रशिक्षण नियमित हुन नसकेको, गठन पठन संस्कृति कमजोर रहेको र पार्टी पङ्क्तिमा सिद्धान्तहीनता र अराजकता बढ्दै गएको जस्ता समस्या पहिचान भए। त्यस्तै सदस्यता वितरण, नवीकरण, लेभी सङ्कलन जस्ता काम अपेक्षित मात्रामा अघि नबढेको, दोहोरो जिम्मेवारीका कारण कार्य सम्पादनमा समस्या देखा परेको, कमिटीभित्र भावनात्मक एकता, समझदारी र समन्वयको अभाव रहेको, गुटबन्दी देखा परेको, युवा प्रतिभा पहिचान र राजनीतिमा युवा सहभागिता बढाउन नसकिएको जस्ता कमजोरी पनि चिन्हित भए। आम रूपमा स्थानीय तहमा जनसङ्गठनका कमिटीहरू गठन हुन नसकेका, उनीहरू पार्टी सदस्य र समर्थककै बीचमा सीमित रहेका र आफ्ना समुदायका नेताको रूपमा स्थापित हुन नसकेको यथार्थ स्थिति प्रकट भयो। जनप्रतिनिधि र पार्टी कमिटीबीच समन्वयमा कमी रहेको र जनप्रतिनिधिका कामलाई समाजवादको आधार निर्माणको कार्यदिशासँग राम्ररी जोड्न नसकिएका गुनासो पनि प्राप्त भए। पार्टीलाई गरिबीको मारमा परेको वर्ग, युवा, महिला, मधेसी र दलित लगायत समुदायमा अझ बढी विस्तार गर्नुपर्ने, कमिटीभित्रका अन्तर्विरोधहरूको समयमै पहिचान र समाधान गर्नुपर्ने, उम्मेदवारी दिने प्रक्रियामा अझ स्पष्ट मापदण्ड र मूल्याङ्कन पद्धति स्थापित गर्नुपर्ने, कतिपय नेताहरूको कार्यशैली र आचरणमा देखा परेका कमजोरी सुधार गर्नुपर्ने एवं जनतासँग अझ घनिष्ठ सम्बन्ध विस्तार र जनताको सुख दुःखमा पार्टीलाई स्थापित गर्नुपर्ने लगायत महत्त्वपूर्ण सुझाव प्राप्त भए। अभियानका क्रममा हामीले जनसरकारका सयौं विषयहरू सङ्कलन गर्यौं। सारमा मिसन ग्रासरुटले पार्टी पङ्क्तिलाई चलायमान पार्न सक्यो, कमिटीहरूलाई गतिशील बनाउन सक्यो।
एवं पार्टी र जनताबीचको सम्बन्धलाई सुदृढ गर्न तथा पार्टीमा विद्यमान समस्याहरू पहिचान गर्न निकै प्रभावकारी रह्यो। पहिचान भएका समस्याहरूमाथि आधारित रहेर पार्टीले वार्षिक कार्ययोजना निर्माण गर्यो। अहिले हामी त्यही कार्ययोजना कार्यान्वयनको प्रक्रियामा छौँ। अब म झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको बारेमा केही संक्षिप्त चर्चा गर्छु। पार्टीले 2080 मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा सञ्चालन गर्यो। अभियानका लागि पहाडी क्षेत्रमा देखा परेको तीव्र बसाइसराईका कारणहरू पहिल्याउने, अतिवादलाई निस्तेज पार्दै सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने, समाजमा बढिरहेको निराशा र नकारात्मक मनोविज्ञानलाई चिर्दै देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने आत्मविश्वास बढाउने, यस वर्ष कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष समेत भएकाले कम्युनिस्ट पार्टीले नेपाली समाजमा गरेका सकारात्मक योगदानहरूलाई जनतामाझ स्थापित गर्ने र जनतासँगको सम्बन्धलाई थप घनिष्ठ बनाउने लगायत उद्देश्य तय गरिएको थियो। सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भन्ने मर्मका साथ सञ्चालित अभियान निकै प्रभावकारी, सफल र दूरगामी महत्त्वको रह्यो। यस यात्रामा हामीले 30 जिल्लामा एक दर्जनभन्दा बढी ठूला जनसभा र सयौं जनभेलाहरू मार्फत लाखौं जनतासँग प्रत्यक्ष संवाद गर्यौं। झन्डै 10 लाख जनता सहभागी रहेको यस कार्यक्रममा पार्टीप्रति प्रकट भएको जनसमर्थन, जनसहभागिता, माया तथा सद्भाव अविस्मरणीय रहेको छ। रातिको चिसो, सिरेटो र झरी बादल केही नभनी यात्रा टोलीको स्वागतका लागि सडक छेउमा पङ्क्तिबद्ध ज्येष्ठ नागरिकहरू, महिला तथा बालबालिकाहरूका अनुहारमा अभिव्यक्त पार्टी र पार्टी नेतृत्वको प्रतिको माया, विश्वास र भरोसा गौरव गर्न लायक रहेको छ। राष्ट्रिय हितको रक्षा र स्वाभिमानको सम्वर्धन गर्न, लोकतन्त्रको रक्षा र विकास गर्न, सामाजिक सद्भाव र राष्ट्रिय एकता दर्बिलो बनाउन तथा विकास निर्माण, समृद्धि र सुशासन कायम गर्न नेकपा एमालेको नेतृत्व अपरिहार्य छ भन्ने जनभावना यस क्रममा स्पष्ट रूपमा प्रकट भएको छ। अभियानमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न पार्टीका केन्द्रीय पदाधिकारी, सांसद, पूर्व मन्त्री एवं पूर्व सांसदहरू, स्थानीय तहका प्रमुख, उपप्रमुख र स्थानीय नेताहरूबाट प्राप्त स्वागत, शुभकामना र आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित माग र ज्ञापन पत्र हस्तान्तरण आफैमा विशिष्ट विषय थियो। यसरी पार्टीले सुरु गरेको यो अभियान राष्ट्रिय अभियानमा रूपान्तरित भयो। यस अभियानमा देखा परेको विशाल जनसहभागिताले केही समय यता पूर्व राजावादी, पश्चगामी र अतिवादीहरूले गरेको जनविरोधी चर्चा, पार्टीहरूको लोकप्रियता खस्किएको छ, नेतृत्वको प्रतिष्ठामा ह्रास आएको छ र मान्छेहरू लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानकै विकल्प खोजिरहेका छन् भनेर फैलाउन खोजिएको भ्रमात्मक प्रचार स्वतः खण्डित भएको छ। नेकपा एमालेको सङ्कल्प यात्राले लोकतान्त्रिक गणतन्त्रप्रतिको जनसमर्थनलाई थप सुदृढ र मजबुत बनाएको छ। यस अभियानले सिङ्गो पार्टी पङ्क्तिलाई अभूतपूर्व रूपमा चलायमान, गतिशील र एउटै लयमा परिचालित गर्यो। नेतृत्व पङ्क्तिलाई आत्मीय रूपमा अझ एकताबद्ध बनायो। नेतृत्व र कार्यकर्ता बीचको तथा पार्टी र जनता बीचको भावनात्मक सम्बन्धलाई सुदृढ बनायो। जनताकै साथ सहयोगमा खानपिन र आवासको व्यवस्थापन, सामूहिक मेस, सामूहिक बास र स्थानीय परम्परा, संस्कृति र वेशभूषालाई सम्मान गर्ने विषयले जनतासँगको हाम्रो सम्बन्धलाई थप घनिष्ठ बनाउन सहयोग पुग्यो। यात्राका क्रममा प्रदर्शित मध्य पहाडी क्षेत्रका विविध जात जाति, भाषाभाषी, संस्कृति र धर्मावलम्बीहरू बीचको एकता र बैतडीदेखि पाँचथरसम्म पुग्दा देखिएको नेपाली समाजको सांस्कृतिक मौलिकता, विविधता र अद्भुत वैभव विशिष्ट परिघटनाका रूपमा प्रकट भयो। यस यात्राले केही सीमित तत्त्वहरूद्वारा सङ्कीर्ण स्वार्थका लागि चर्काउन खोजिएको जातीय तथा साम्प्रदायिक अतिवाद, अराजकता र हिंसालाई निष्फल तुल्याइदियो। लाखौंको सङ्ख्यामा सडकमा उत्रिएर नेपाली जनताले आफूहरू बीचको सामाजिक सद्भाव कसैले चुडाउन नसक्ने सन्देश दिए। त्यसको जगमा निर्मित बलियो राष्ट्रिय एकताको पक्षमा आफूलाई उभ्याए। जनताको यस समर्थनलाई हामीले सिँगै राष्ट्रको एकता र पुँजीको रूपमा ग्रहण गरेका छौँ। पूर्वाधारका दृष्टिले मध्य पहाडका गाउँ र बस्तीहरूमा यस बीचमा ठूलो परिवर्तन आएको प्रत्यक्ष देख्न सकिन्छ। हिजो 5-6 दिनसम्म लगाएर मात्रै पुगिने गाउँ बस्तीहरू आज सडक पूर्वाधारका कारणले केही घण्टाकै पहुँचभित्र आएका छन्। आम रूपमा सबै ठाउँमा खानेपानी, बिजुली र टेलिफोन सुविधा पुगेको छ। शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि हिजोका तुलनामा धेरै राम्रा काम भएका छन्। सडक, बिजुली र फोनको पहुँचले आम जनताको चेतना स्तर वृद्धि गरेको छ। मध्य पहाड कृषि, फलफुल र पशुपालनका दृष्टिले असाध्यै उर्वर र सम्भावनायुक्त क्षेत्रका रूपमा रहेको छ। यस क्षेत्रलाई दुग्ध व्यवसायको केन्द्र बनाउन सकिन्छ। जलस्रोतको त यो क्षेत्र भण्डार नै हो, जहाँ पञ्चेश्वर, पश्चिम सेती, माथिल्लो कर्णाली, काली गण्डकी, मध्य मर्स्याङ्दी, बुढी गण्डकी, सुनकोशी, दुधकोशी, अरुण, तमुर र काबेली जस्ता परियोजनाहरू सञ्चालनमा छन् या सञ्चालनको पर्खाइमा छन्। सुरम्य हावापानी, सुन्दर दृश्यावलोकन, परम्परागत खाना र सांस्कृतिक विविधताका दृष्टिले धनी यो भूभाग पर्यटनका लागि असाध्यै उर्वर रहेको छ। पछिल्लो समय नयाँ पर्यटकीय स्थलहरू खुल्दै र ती स्थानहरूमा पूर्वाधार निर्माण हुँदै गरेको, आन्तरिक र बाह्य दर्शकहरूको आगमन, आन्तरिक र बाह्य पर्यटकहरूको आगमन बढ्दै गएको देख्न सकिन्छ। यो क्षेत्र खानी र खनिजजन्य पदार्थका दृष्टिले पनि सम्भावनायुक्त रहेको छ। तर पहाडी गाउँ बस्तीहरूमा बसाइसराई ठूलो चुनौतीको रूपमा देखा परेको छ। हामीले यात्रा गरेका 30 जिल्लामध्ये अधिकांशको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ। कतिपय गाउँ बस्ती रित्तिँदै गएका छन्। विद्यार्थीको अभावमा कतिपय विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। खेतीयोग्य जमिन बाँझो बन्दैछ। गाउँमा श्रमका लागि युवाहरूको अभाव छ। कतिपय ठाउँमा त वृद्ध वृद्धाहरूको हेरचाह गर्ने वा मलामी गर्ने व्यक्ति पाउन समेत मुस्किल छ। बसाइसराईका पछाडि केही बाध्यात्मक कारणहरू पनि छन्, तर पछिल्लो समय नेपालमा अवसर नै छैन, नेपाल बन्दै बन्दैन, विदेशमा अवसर नै अवसर छ र जसरी पनि त्यहाँ पुग्न पाइयो भने जिन्दगी सप्रिहाल्छ भन्ने भ्रामक प्रचार, प्रायोजित भाष्य, त्रुटिपूर्ण शैक्षिक प्रणाली र मनोविज्ञानले पनि युवाहरूको प्रवासनलाई बढावा दिइरहेको छ। स्थानीय उत्पादनले बजार, उचित मूल्य र संरक्षण नपाउनु पनि बसाइसराई बढाउने कारण बनेको छ। एकातिर सस्तो मूल्यमा भित्रिने विदेशी उत्पादनसँगको प्रतिस्पर्धा, अर्कोतिर बिचौलियाका कारण आफ्नो उत्पादनको उचित मूल्य पाउनबाट वञ्चित हुने जस्ता समस्या किसानहरूले भोगिरहेका छन्। खाद्य र पेय वस्तुको आयातलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनलाई संरक्षण गर्ने, ठूलो मात्राको उत्पादनलाई प्रोत्साहन गर्ने, भूमि ब्याङ्कका माध्यमबाट बाँझो जमिनको सदुपयोग गर्ने तथा मल बिउ र सिँचाइमा किसानहरूलाई अनुदान दिने र बजार मूल्य सुनिश्चित गर्ने लगायत कदम चाल्नु अनिवार्य देखियो। भूमिहीनहरू र दशकौंदेखि पर्ती जमिन, गुठी जग्गा आदि आबाद गरेर बसेका तर जग्गा धनी प्रमाण पूर्जा नपाएका हजारौं परिवारको समस्या समाधान गर्नु अपरिहार्य देखियो। बाँदर, बँदेल, दुम्सी, गोरल लगायतका वन्यजन्तुका कारण बालीनालीमा भइरहेका नोक्सानी र पीडा पनि गम्भीर रूपमै देखियो। जलवायु सङ्कटको मुख्य मारमा परेका महिला, किसान र भिरालो पाखा या नदी किनारमा बस्न बाध्य विपन्न परिवारमा अनुकूल र प्रतिरोधी क्षमता अभिवृद्धि गर्न ढिलो भइसकेको छ। अनुकूलन र प्रतिरोधी क्षमता अभिवृद्धि गर्न ढिला भइसकेको छ। उद्यमी व्यवसायीहरूको मनोबल उँचो बनाउन तत्काल कदम चाल्नुपर्ने देखिएको छ। ठप्प प्राय देखिएका किसानका कामलाई गति दिने, विकासका कामलाई गति दिने, अल्पत्र पारिएका आधारभूत अस्पताल र रणनीतिक सडकको काम अगाडि बढाउने, किसानका काममा विकासका काममा राजनीतिक पक्षपात अन्त गर्ने, निर्माण व्यवसायीहरूलाई सही ढङ्गले परिचालन गर्ने र आर्थिक मन्दी एवं शिथिलता हटाउन विशेष ध्यान दिनुपर्ने देखियो। भ्रष्टाचार, सुशासन र राजनीतिक व्यतिथका विरुद्ध समाजमा सार्वजनिक असन्तुष्टि देखा परेको छ।
जनताको असन्तुष्टि लोकतान्त्रिक प्रणाली, गणतन्त्र या संवैधानिक व्यवस्थाका विरुद्ध होइन, तर पात्रहरूप्रतिको असन्तुष्टिलाई प्रणालीकै विरुद्ध प्रयोग गर्न सकिन्छ कि भनेर कतिपय तत्त्वहरू प्रयत्नशील छन्। सुशासन, विकास र समृद्धिको यात्रालाई तीव्र पारेर जनताको विश्वास जितेर मात्र यस्ता प्रयासहरूलाई निस्तेज पार्न सकिन्छ। हामीले पहिचान गरेका विभिन्न समस्या र जनताबाट प्राप्त 753वटा मागहरूलाई नेपाल सरकार समक्ष प्रस्तुत गरेका छौँ। यिनको कार्यान्वयनमा पार्टीले चनाखो भएर अनुगमन गरिरहनेछ। नेपाल कम्युनिस्ट पार्टी अर्थात् हाम्रो पार्टी स्थापनाको 75औं अथवा हिरक जन्मोत्सव, हिरक वर्ष समारोह जो हामी पर्सि आयोजना गर्दैछौँ, त्यसको बारेमा म केही शब्दहरू राख्न चाहन्छु। विक्रम सम्वत 2080 वैशाख 9 गते तदनुसार 22 अप्रेल 2023बाट नेपाल कम्युनिस्ट पार्टी 75औं वर्षमा प्रवेश गरेको छ। सार्वजनिक संस्थाहरूका लागि स्थापनाका 25, 50, 75 र 100 वर्ष आफैमा महत्त्वपूर्ण माइलस्टोनहरू। इतिहासको वस्तुनिष्ठ समीक्षा गर्दै गौरवगाथा स्थापित गर्ने, वर्तमान स्थितिको यथार्थ विश्लेषण गर्दै सम्भावना र चुनौतीको लेखाजोखा गर्ने तथा भविष्यको पूर्वानुमान गर्दै लक्ष्य भेदनका लागि मार्गचित्र निर्धारण गर्ने कामका लागि यस्ता माइलस्टोनहरू महत्त्वपूर्ण अवसरहरू पनि हुन्। पार्टी स्थापनाको 75 वर्षलाई हाम्रो पार्टीले वर्षैभरि 80 वैशाख 9 देखि 81 वैशाख 9 सम्म विशेष कार्यक्रमका साथ मनाइरहेका छौँ। यस सन्दर्भमा देहाय भए बमोजिमका कार्यक्रमहरू अगाडि बढेका छन्। नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष समारोह, त्यसलाई कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा इतिहास लेखन समिति गठन गरेर नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन सम्बन्धी कामको थालनी गरिएको छ। यस प्रयोजनका लागि विश्वविद्यालय, आधिकारिक थिङ्क ट्याङ्क र अनुसन्धान संस्थासँग सहकार्य गरिरहेको छ। लोकतन्त्र खमा लोकतन्त्र र रूपान्तरणका लागि भएका सङ्घर्ष। नेपाली कम्युनिस्ट आन्दोलनले 7.5 दशकको इतिहासका प्रत्येक दशकमा भएका सङ्घर्ष, सङ्गठन निर्माण, उपलब्धि र कठिनाईको कथा समिति पार्टीको नेतृत्वमा सञ्चालित मुख्य मुख्य सङ्घर्षहरूको संक्षिप्त र आधिकारिक अभिलेख तयार गर्ने काम आरम्भ भएको छ। गमा 75 वर्ष यात्राको वृत्तचित्र निर्माण। नेपाली कम्युनिस्ट आन्दोलनका गौरवपूर्ण 75 वर्षका मुख्य मुख्य चरण, परिघटना एवं उपलब्धि दर्शाउने वृत्तचित्र निर्माण गरिएको छ। घ सेल्टर पुस्तक प्रकाशन। यो हामीले यो पुस्तकको रूपमा अलिक पछाडि नै प्रकाशन गर्ने अथवा अर्को ढाँचामा प्रकाशन गर्ने पनि गर्न सकिन्छ। आफ्ना अनुभवहरू र अविस्मरणीय घटनाहरूको बारेमा लेखिरहनु भएको छ। ममा ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धन। नेपाली कम्युनिस्ट आन्दोलनका सन्दर्भमा ऐतिहासिक महत्त्व राख्ने शहीद भूमि लगायतका स्थलको संरक्षण र सम्वर्धन गर्ने क्रममा पार्टीको चौथो महाधिवेशन आयोजना भएको सिराहाको सधैँ अम्बासमा पार्टीको 75 वर्ष इतिहास प्रतिबिम्बित गर्ने स्मारक निर्माण गर्ने गरी काम अगाडि बढेको छ। च अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना। पार्टी स्थापनाको 75औं वर्षको सन्दर्भ पारेर मार्क्सवादको सृजनात्मक प्रयोग र सम्बन्धित मुलुकका अनुभवहरूमा केन्द्रित रहेर भाइचारा कम्युनिस्ट पार्टी, श्रमिक पार्टी र वामपन्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। हामीले यति बेलै गर्ने योजना गरेका थियौँ, तर विभिन्न कारणहरूले यति बेला हुन सकेन। खास गरी सहभागीहरूका विभिन्न फङ्सनहरू त्यति बेला मुख्य रूपमा पर्ने भएको हुनाले अर्को समयको हामी छनौट गर्छौँ। छमा जनताको बहुदलीय जनवादको विकासक्रम सम्बन्धमा जननेता मदन भण्डारीका मुख्य रचनाहरूको अङ्ग्रेजी अनुवाद तयार गरिएको छ। यसको विमोचन पर्सि 10 गतेको विशेष समारोहमा गरिनेछ। जमा 75औं वर्ष समारोहको मुख्य कार्यक्रम। क 75औं वर्ष समारोहका सन्दर्भमा आगामी 2081 वैशाख 10 गते भनेको पर्सि तदनुरूप 22 अप्रिल 2081 का दिन सनराइज हल यसैमा गोदावरीमा विशेष कार्यक्रम आयोजना गरिनेछ। उक्त कार्यक्रममा देहायका कमरेडहरू सहभागी हुनुहुनेछ।
पार्टीका केन्द्रीय पदाधिकारी र सदस्यहरू, पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरू, पार्टीको केन्द्रीय आयोगका सदस्यहरू, पार्टीका तर्फबाट निर्वाचित प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू, पार्टीका तर्फबाट निर्वाचित सबै प्रदेश सभाका सदस्यहरू, उपप्रमुख एवं पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख एवं पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू, पार्टी सम्बद्ध जनसङ्गठनका केन्द्रीय पदाधिकारी र सदस्यहरू, उपत्यकाभित्रका पार्टी जिल्ला कमिटी र पालिका कमिटीका पदाधिकारी एवं सदस्यहरू, उपत्यकाभित्रका निर्वाचित जनप्रतिनिधिहरू, तोकिएका अन्य आमन्त्रितहरू। विशेष सम्मान यस कार्यक्रममा नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान गर्ने एकजना व्यक्तित्वलाई विशेष सम्मान गरिने कार्यक्रम रहेको छ। अबको 25 वर्षपछि हाम्रो कम्युनिस्ट आन्दोलन 100 वर्षको हुनेछ। पार्टी स्थापनाको 100 वर्ष पुग्दा मुलुकलाई न्यायपूर्ण, विकसित र समुन्नत बनाउने हाम्रो सपना छ, अथवा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यलाई साकार पार्ने हाम्रो सपना छ, हाम्रो सङ्कल्प छ। हामी विश्वस्त छौँ, हामी यसमा सफल हुनेछौँ। हामी विरुद्ध भएका घेराबन्दी तोड्ने प्रयास र गठबन्धनका जनविरोधी कामहरूको प्रतिवाद हामीले कसरी गर्यौँ, म केही शब्दमा त्यसको चर्चा गर्न चाहन्छु। पार्टी विरुद्ध गठबन्धनले खडा गरेको घेरा तोड्न हामीले निरन्तर प्रयास गर्दै आयौँ। कतिपय पार्टी र नेताहरू बाह्य दबावका सामु टिक्न नसक्दा गत वर्ष हामीले सुरु गरेको नयाँ कोर्स अल्पकालमा बिथोलिए पनि हामीले विभिन्न मोर्चाहरूमा आंशिक सफलता हासिल गर्दै आयौँ। कोशी प्रदेशमा सरकार गठन र 78 तथा 80 को राष्ट्रिय सभा निर्वाचनमा प्राप्त अधिकांश सफलता हाम्रा यिनै प्रयासका परिणाम थिए। अझ यसभित्र हामीले सभामुखको निर्वाचन लगायतका विषयहरू पनि यसमा आउँछन्। गठबन्धनबाट श्रृङ्खलाबद्ध अगाडि बढाइएका जनविरोधी कामहरूको हामीले सदन र सडकबाट निरन्तर विरोध गरिरहेको। नागरिकता विधेयक प्रमाणीकरणमा गरिएको जालझेलपूर्ण काम, महँगी र भ्रष्टाचार, तस्करी र असङ्गठित अपराध तथा सरकारी सम्पत्तिको हिनामिना लगायत प्रश्नमा पार्टी निरन्तर विरोधमा उत्रिरह्यो। हाम्रै दबावका कारण कतिपय सत्ताधारी नेताहरूकै संलग्नतामा भइरहेको सुन तस्करीको छानबिन गर्न आयोग बनाउन सरकार बाध्य भयो। पुरातात्विक क्षेत्र रामग्रामको जमिन गैरकानुनी तरिकाले व्यावसायिक घरानालाई लिजमा दिने प्रयास असफल भयो। विभिन्न जनसङ्गठनहरूले आफ्ना क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा प्रदर्शन, जनदबाव र आन्दोलन उठाउने काम गरे। आज पनि हामी जनसरकारका यिनै विषयमा सरकार, सदन र सडक तिनै ठाउँबाट पहल अगाडि बढाइरहेका छौँ। अधोगति, बेथिति र तज्जनित निराशाका 3 वर्ष विगतका वर्षहरूको सम्बन्धमा संक्षिप्त चर्चा गर्छु। 2078 साल असारमा सर्वोच्च अदालतबाट जारी परमादेशसँगै सुरु भएको गलत राजनीतिक कोर्सका कारण मुलुक चौतर्फी समस्यामा धकेलिँदै गएको तथ्यबारे हामीले राष्ट्रिय महाधिवेशनमै पर्याप्त चर्चा विवेचना गरिसकेका छौँ। जनादेशबाट होइन, अदालतको आदेशबाट राज्य सञ्चालन हुने जस्तो बेतिथि सुरु भएपछि यसको असर जताततै पर्नु स्वाभाविकै हो। संवैधानिक मूल्यहरूको उल्लङ्घन, संस्थाहरूको अवमूल्यन, अर्थतन्त्रमा बिचौलियाहरूको भिगभिगी, राजनीतिमा अवसरवादीहरूको हालीमुहाली र गठबन्धनका नाममा सिद्धान्तविहीन, नीतिहीन र आदर्शच्युत संस्कारले गर्दा गएका करिब 3 वर्ष मुलुकले चौतर्फी समस्याको सामना गर्नु पर्यो। यद्यपि यो कुनै अनपेक्षित वा अस्वाभाविक परिदृश्य थिएन। अनपेक्षित वा स्वाभाविक परिदृश्य थिएन। नेपालको संविधान जारी भएदेखि नै मुलुकमा दुई गन्तव्य, दुई विचारधारा, दुई धार, दुई कार्यभार, दुई खाले बाटोका बारेमा दुई थरी शक्तिका बीचमा तीव्र प्रतिद्वन्द्विता सुरु भएको थियो। समाजवादी बाटो लिने कि पुँजीवादी बाटो, राष्ट्रिय हित र स्वाभिमानमा अडिने कि राष्ट्रिय आत्मसमर्पणको नीति लिने, राष्ट्रिय शक्तिलाई बलियो बनाउने कि त्यस्तो शक्तिलाई कमजोर पार्ने, मुलुकको सार्वभौम सत्तालाई बलियो बनाउने कि त्यसलाई व्यवस्था गर्ने, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कि मुलुकलाई सधैँभरि पराश्रित र परमुखापेक्षी बनाइराख्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर अगाडि बढ्ने कि मुठीभर व्यक्तिहरूको सम्पन्नताको गन्तव्य रोज्ने। विगत वर्षहरूमा मुलुकको राजनीति यिनै विचारधारा, धार, कार्यभार, बाटो र गन्तव्य बीचको तीव्र राजनीतिक प्रतिस्पर्धा, प्रतिद्वन्द्विता र अन्तर्विरोधका वरिपरि घुमिरहेको छ। समाजमा जारी वर्ग सङ्घर्षको विशिष्ट अभिव्यक्तिका रूपमा यी प्रश्नमा बहस अगाडि बढिरहेको छ। यसै पृष्ठभूमिमा आज हामीले 74 सालको आम निर्वाचनमा वाम तालमेलसहित भारी बहुमत ल्याएर सरकार सञ्चालन गरेका थियौँ। सरकारको नेतृत्वमा मौलिक अधिकार र सङ्घीयतासँग सम्बन्धित अत्यावश्यक कानुनहरू निर्धारित समयसीमाभित्रै निर्माण गरिए। यससँगै संविधान कार्यान्वयनले गति दियो। पृथकतावादी बाटो लिइरहेका, मुलुकलाई पुनः हिंसातिर धकेल्न खोजिरहेका र संविधानसँग असन्तुष्ट समूहहरूलाई वार्ताका माध्यमबाट संवैधानिक र शान्तिपूर्ण मूल प्रवाहमा ल्याएसँगै राजनीतिक द्वन्द्वको अवस्था पनि साम्य हुँदै गयो। सार्वभौम समानता, पारस्परिक हित र सम्मान तथा न्यायमाथि आधारित बाह्य सम्बन्धलाई अगाडि बढाउँदै लगेपछि मुलुकको छवि, आत्मविश्वास र निर्णय क्षमतामा पनि उल्लेख्य अभिवृद्धि भयो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा वरिपरि सम्पूर्ण विकास प्रयासलाई केन्द्रित गर्दै सामाजिक न्याय, सामाजिक सुरक्षा र पूर्वाधार निर्माणमा मुलुकले फड्को मार्न थालेपछि जनताको आत्मविश्वास र भरोसा पनि उल्लेख्य रूपमा बढेर गयो। यसरी नेपाल समुन्नति, आत्मनिर्भरता र समृद्धिको गन्तव्यतिर अगाडि बढ्न सुरु गर्यो। मुलुकलाई सधैँभरि अस्थिर, पराश्रित र पछौटे अवस्थामा राख्ने चाहनाहरूका लागि मुलुकले हासिल गरेका यी उपलब्धि स्वीकार्य र पाच्य नहुनु स्वाभाविकै थियो। यसै पृष्ठभूमिमा राजनीतिलाई गलत दिशामा धकेल्न अदालतलाई समेत प्रभावित पार्दै नेकपा एमालेको सरकारलाई विस्थापन गरिएको थियो। परमादेशबाट रोपिएको गलत बिउले सकारात्मक प्रतिफल दिन सम्भावना थिएन। यस अवधिमा मुलुकलाई हरेक दृष्टिले अधोगतितिर धकेल्ने काम भयो। यस अवधिमा मुलुकको स्वतन्त्र, असंलग्न र सन्तुलित बाह्य सम्बन्धमा गम्भीर विचलन देखा परे। मुलुकको गुमेको भूभाग फिर्ता गर्ने, इतिहासले विरासतमा छाडेका असमान सन्धि र सम्बन्धहरूलाई सार्वभौम समानताको मूल मर्म अनुरूप पुनरावलोकन गर्ने र मुलुकको अर्थतन्त्रलाई स्वाधीन र आत्मनिर्भर बनाउन छिमेकी मित्र राष्ट्रहरूसँग सार्थक, गम्भीर र राष्ट्रिय हितमाथि आधारित छलफल हुनै सकेन। बरु सम्बन्ध बिग्रिन्छ कि, छिमेकी रिसाउँछ कि भनेर संवेदनशील राष्ट्रिय हितका प्रश्नमा मौनता साध्ने, शक्ति राष्ट्रहरूको दबावमा छिमेकी मुलुकसँग भएका सहमतिलाई व्यवस्था गर्ने र कतिपय गलत निष्कर्ष र सम्झौतामा पुग्ने प्रवृत्ति बढ्दै गयो। संवेदनशील भूराजनीतिक परिस्थितिमा रहेको कुनै पनि मुलुकले यदि विदेश नीतिमा सन्तुलन गुमायो, शक्ति राष्ट्रहरूका रणनीतिक स्वार्थमा संलग्न हुन थाल्यो र राष्ट्रिय हितको रक्षाका मुख्य प्रश्नबाट बरालिन थाल्यो भने गम्भीर राष्ट्रिय सङ्कट पैदा हुन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ। आफ्ना सत्ता स्वार्थका लागि शासकहरूबाट चालिने यस्ता गैर जिम्मेवार कदमको मूल्य राष्ट्रले नै चुकाउनुपर्छ र यसले मुलुकलाई भूराजनीतिक प्रतिस्पर्धाको थलो बनाउने जोखिमतिर धकेल्छ। नेपाल त्यही दिशातिर धकेलिँदै थियो। मुलुकको अर्थतन्त्र गहिरो मन्दीमा धकेलिँदै थियो। तत्कालीन सरकारले लिएका गलत आर्थिक नीति, निहित स्वार्थका लागि व्यवसायीहरूसँग गरिएका विभेदपूर्ण व्यवहार र विकास निर्माणका काममा पूर्ण व्यवस्था आदिले गर्दा अर्थतन्त्र सङ्कटमा फस्दै गयो। विदेशी मुद्रा सञ्चित र विप्रेषण बाहेक अर्थतन्त्रका प्राय सबै सूचक नकारात्मक बन्न पुगे। व्यापार घाटा बढ्दै गयो। राष्ट्रिय उत्पादनमा निरन्तर ह्रास आउन थाल्यो। पुँजीगत खर्च हुन नसक्दा पुँजी र बजारको गतिशीलतामा अवरोध उत्पन्न भयो। आर्थिक वृद्धि न्यून भयो। निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि समयमा भुक्तानी दिइएन। राजस्व सङ्कलन न्यून भयो र यसले चालु खर्च पनि धान्न नसक्ने स्थिति उत्पन्न भयो, जसले गर्दा आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउने स्थिति बन्यो। सामाजिक सुरक्षा र स्वास्थ्य बिमाको रकम समेत समयमा निकासा भएनन् र स्थानीय तहमा जाने अनुदान कटौती भयो। सशस्त्र द्वन्द्व, भूकम्प र कोभिड महामारीका बेलामा समेत व्यवसाय धानेर बसेका व्यवसायीहरू अत्यन्त निराश र हतोत्साहित स्थितिमा पुगे। व्यवसाय बन्द हुने र व्यवसायी पलायन हुने क्रम घट्दै गयो। मुख्य बजार क्षेत्रका 35 देखि 40% सटर बन्द हुने र उद्योगहरूले 30% भन्दा बढी कर्मचारी कटौती गर्न बाध्य हुने अवस्था आयो। दैनिक उपभोग्य वस्तुमा भएको असीमित मूल्यवृद्धि र चर्को मुद्रा स्फीतिका कारण सर्वसाधारण नागरिक र उपभोक्ताको जीवन अत्यन्त कष्टकर बन्न पुग्यो। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कैयौँ सर्वसाधारणका घर दैलो बन्द गरायो। बिचौलिया, कालाबजारिया, मुनाफाखोरहरू र दलाल पुँजीपतिहरूको बिगबिगी बढेर गयो। राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन निर्माण गरेर राज्य स्रोतको दोहन गर्ने, निश्चित व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्ने, निश्चित र स्वार्थी समूहलाई ठूला वित्तीय कारोबार हस्तान्तरण गर्ने जस्ता गम्भीर विकृतिहरू बढ्दै गए। वित्तीय सुशासन र सङ्गठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पूरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास गरे। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निज स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेडक्रस, गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनैतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लग्यो। यो निकै चिन्ताजनक विषय थियो। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 19% सम्मले कम हुने, अर्थात् हाम्रो समयमा वैदेशिक रोजगारीमा जति गइरहेका थिए त्यसमा 19%ले कमी आएको थियो। विदेश गएकाहरू समेत नेपाल फर्कने क्रम सुरु भएको थियो। अब नेपालमै केही गर्नुपर्छ भन्ने सकारात्मक भावनाको विकास हुँदै थियो। गठबन्धनका गलत नीति र व्यवहारका कारण बढेको निराशाले गर्दा त्यस विपरीत युवाहरूको विदेश प्रवासनको क्रम दोब्बर बन्न थाल्यो। गत वर्ष मात्रै जनसङ्ख्याको झन्डै 2.5% अथवा 7 लाखभन्दा बढी युवा बाहिर। युवाहरू नै रित्तिने गरी भइरहेको यस प्रवासन र यस मार्फत फैलिएको नैराश्य र हताशालाई सम्बोधन गर्नु अनिवार्य थियो। तर अघिल्लो गठबन्धनले नेकपा एमालेको विरोध बाहेक अर्थ केही गरेन। यस्तो परिवेशमा लोकतान्त्रिक गणतन्त्र र संविधानका आधारभूत प्रस्तावनाकै विरुद्ध चलखेलहरू सुरु भए। पात्रहरूका गलत कामले लोकतान्त्रिक प्रणालीलाई नै जोखिममा धकेल्न थाल्यो। संक्षेपमा नेकपा एमालेलाई सरकारबाट विस्थापन गरिसकेपछिको अवधि आम रूपमा बेथिति, मुलुकको अधोगति र निराशाको अवधि रह्यो। मुलुकमा चौतर्फी सङ्कट गहिरिँदै गयो। अब म नयाँ राजनीतिक समीकरण र सत्ता सङ्घर्ष, सत्ता सहकार्य यो नयाँको बारेमा केही भन्न चाहन्छु। यस परिस्थितिबाट हामी आयौँ र यस्तो गम्भीर परिस्थितिलाई जिम्मेवार पार्टीको हैसियतले हामीले मूक दर्शक भएर हेर्न सक्दैनथ्यौँ। यद्यपि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने र निर्वाचनका माध्यमबाटै गठबन्धनलाई परास्त गरेर राजनीतिको गलत कोर्स सच्याउने कामलाई प्राथमिकतामा राखेर क्रियाशील थियौँ। तर निर्वाचनको मात्रै प्रतीक्षा गरिरहँदा मुलुक झनै गहिरो सङ्कटमा फस्ने र आन्तरिक र बाह्य शक्तिहरू केन्द्रहरूले आफ्ना सङ्कीर्ण स्वार्थका लागि त्यसको फाइदा उठाउने जोखिम बढ्दै गयो। आन्दोलनको आँधीबेरी उठाएर सरकारका गलत कामलाई रोक्न र गठबन्धनलाई पराजित गर्ने विकल्प पनि थियो। तर हामीले सम्भव भएसम्म राजनैतिक शक्तिहरूलाई गोलबन्द गर्दै त्यस जनविरोधी गठबन्धनलाई भत्काउने र तुलनात्मक रूपमा देशका लागि अनुकूल राजनीतिक समीकरण निर्माण गर्ने विकल्प रोज्यौँ। यसका लागि हामीले विभिन्न राजनीतिक शक्तिसँग संवाद गऱ्यौँ र अन्त्यमा रणनीतिक कौशलका साथ यो नयाँ राजनीतिक समीकरण निर्माण गरेको। 2080 साल फागुन 21 गते नेकपा एमाले, माओवादी केन्द्र, रास्वपा, जसपा र नेकपा एस सम्मिलित नयाँ सरकार बनेर नयाँ सत्ता सहकार्य सुरु भएको छ। यससँगै मुलुकको राजनीति केही हदसम्म अनुकूल बनेको छ। नेकपा एमालेका विरुद्ध खडा गरिएको गठबन्धन र बनाइएको घेराबन्दी तोडिएको छ। राष्ट्रिय राजनीतिमा एमालेको नेतृत्वदायी भूमिका फेरि एकपटक स्थापित भएको छ। नयाँ सत्ता सहकार्यबाट जनतामा अलिकति भए पनि आशा र भरोसा पुनर्जागृत भएको छ। सत्ता सहकार्य निर्माण गरिरहँदा हाम्रो पार्टीले आफ्नो कुनै स्वार्थलाई केन्द्रमा राखेको छैन। देशको स्वार्थ नै हाम्रो पार्टीको पनि स्वार्थ हो। यससँग हाम्रा निश्चित अपेक्षा र प्राथमिकता जोडिएका छन्। हामी चाहन्छौँ सन्तुलित, असंलग्न, विश्वसनीय, दिगो र पारस्परिक विश्वास र लाभमाथि आधारित परराष्ट्र नीतिका आधारमा मुलुकको बाह्य सम्बन्ध परिचालन होस्। कुनै पनि स्वतन्त्र राष्ट्रले अरूको आदेश, निर्देश वा हितका लागि काम गर्न पर्ने बाध्यता स्वीकार गर्न सक्दैन। हामी स्वाधीनताको साँचो प्रयोगमा जोड दिन चाहन्छौँ। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग विश्वसनीय सम्बन्ध र आर्थिक साझेदारी विकास गर्न चाहन्छौँ। हामी छिमेकी लगायत मित्र राष्ट्रका जायज चासो र सरोकारप्रति संवेदनशील छौँ। त्यसै गरी उहाँहरू पनि नेपालको राष्ट्रिय हित, यसको स्वतन्त्र विदेश नीति, बाह्य सम्बन्ध सञ्चालन र संवेदनशीलताप्रति संवेदनशील, सहयोगी र सकारात्मक बन्नुहोस् भन्ने चाहन्छौँ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता, सदा चाहिँ हाम्रो बाह्य सम्बन्धको मूल आधार रहनेछ।